के सुब्बा छोरी गौँथली?
सुब्बा छोरी माइली, अनि एउटा तेरो दुलै, अनि एउटा सिमलिया हाम्रो कमलिया नन्न।
अँ अँ
यी तिनटीभन्दा अनुहार यस्तो अनुहार गरेका मान्छे मैले देखेकै छैन।
कसरी थाहा हुन्छ त्यस्तो कुरा? त्यस्तो कुरा कसरी थाहा हुन्छ?
नाकन्याको स्वरूप लिएका यसो अनुहार आँखा हेर्नुपर्छ, यो आँखा दिल हेर्नुपर्छ, अनुहार हेर्नुपर्छ, त्यहाँ पारख आउँछ।
हो
हो, छैन अरू कोही छैन। लु हेर, मैले चिनाइदिएँ, कमलिया नन्न एउटा हेर, एउटा तेरो कान्छी हेर, एउटा सुब्बा छोरी गौँथली हेर। फेरि काली होइन, बेटी होइन, कान्छी पनि होइन, कुनै पनि होइन, गौँथली चाहिँ लु हेर, अझ काठमाडौँ गएर विचार गरेर हेर कस्तो नागकन्या अनुहार गरेको छ।
गौँथली चाहिँ नागकन्या चाहिँ के राम्रो कि
नागकन्या, अब नागकन्या भने नागकन्याको अनुहार लिएर सौती लिएर आउने भने चान्चुने कर्म भएका होइन। ल यो गौँथली कति हुन्छ होला?
हो है?
नागकन्या यी तिनटी भन्दा देखाएको छैन मैले, तिनटी मात्रै हो मैले देखेँ, अहिलेसम्म देखेँ यी तिनटी मात्रै
नागकन्याको अनुहार परे।
नागकन्याको स्वरूप अनुहार परेका। मैले भनेर तेरो आमाले तँलाई खुसी पाउन भन्ने नै भएर भने हेर्न, तिमीहरू नि हेर न,
त्यसो भने छैन,
तँलाई खुसी पाउन भनेर नागकन्या आउनु पऱ्यो भने भएर भने त्यसले के कान्छी बुवाले भनेको हो?
भने छैन आमाले त्यसो कहिले पनि।
अब तेरो दुलैको अनुहार, तेरो भाउजूको अनुहार, हाम्रो कान्छा दुलैको अनुहार, मुसिया दुलैको अनुहार, हाम्रो माइलीको अनुहार हेर्दै जा हेर्दै जा, लाग हेर्दै जा, हेरी यो आँखाको यो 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 दिल हेर्दै जा, यो अनुहार हेर्दै जा, यो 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 शिर हेर्दै जा, गरिलोसँग भनेर चाहिँ विषय पार्न सक्दिनँ। पारा गर्ने यसो पारेर तिनटी नागकन्याको अनुहार गरे। एउटा सुब्बा छोरी माइली हेर गौँथली, एउटा तेरो दुलै, एउटा फुन्जेठा बुहारी माइली, सिमलिया कमलिया नन्न। यी तिनवटा भन्दा मैले अहिलेसम्म देखेकै छैन। ध्रुव सत्य कुरा
है।
भने
यो कसरी थाहा हुन्छ यस्तो भनेर
अनुहारबाट थाहा हुन्छ। त्यो कोही घिउको स्वाद कस्तो हुन्छ भनेर भन्न सकेन, त्यस्तै हो।
भन्दाखेरि त्यस्तै
यो कुरा मलाई एउटा विद्वानले भनेको यस्तो यस्तो अनुहार गरेको हुन्छ, यो दिल मोटो, यो शिर उछाइलो, यो टक्क सबै कुरा अनुहार यस्तो झलिलो टाठो अनुहार, यी के हुने यी नागकन्या हुन् र ठुलै विद्वानले मलाई यसरी पारा गर्नुहोस् है हजुरबा भनेको थियो। पारा गर्दै लिएर गएपछि अनि हेटौँडा पनि त्यो खल भयो, खलपछि हेटौँडा पनि त्यो एउटा बुढाले भन्यो, हाम्रो यहाँ यही एउटा फुइँजेठा बुहारी मात्रै हो, यस्तो अनुहार गरेर नागकन्या अनुहार गरेर अरू छैन भने हेटौँडा। त्यहाँबाट हेर्छु कान्छी बुहारीलाई हेरेँ, उस्तै अनुहार छ, यो गौँथली त्यस्तै छ। यी तिनटी चाहिँ ठ्याक्कै पत्ता लाग्छ
है,
स्वास्नी कर्म चन्नाले छ भने लोग्नेले मरिमेटी नै लाग्दैन बाबु। लोग्ने कर्म चन्नाल छ भएर भने बरु आइमाई त गृह लक्ष्मी हो, ऊ दौडिन घर आएर उसले लक्षण जम्मा पाएर राख्छ, त त कहाँ बुझ्छ कहाँ बुझ्छ। लक्षण भनेकै आइमाईको हो। आइमाई कुलक्षण छ भने लोग्नेको केही लाग्दैन। यो कुरा म मरेपछि पनि मेरो बाले यसो हुन्थ्यो भनेर सम्झाउनु हो, सम्झाउनु।
सम्झनु है। खै अब हेर्दै जाउँ।
हेर्दा कि भएकै त के भएको छ, त्यही एउटा गाडी किन्न सकिनस् र अहिले रुएर भन्नु पऱ्यो, त्यस्तो हुन्छ। अझ के भएको, अरू के त्यति भएर सकिएन।
अरू केही भए त्यति एउटा सकिएन।
उसलाई गाडी चाहिएकै छैन।
यहाँ आएर यहाँ यहाँ
चाहियो भए गाडी चाहिएन, सय भए किनिहाल्नु नि हो, त्यति भन्दा
गाउँमा घरमा आएर बसेर यहीँ बसेर गाडी चलाउनु सकिएन होइन त?
सकिएन। अब त्यो काम छोडेर त्यो थानी काम गर्न चाहना छैन।
चाहन्छ नचाहेपछि सकिएन।
त्यो त्यो नचाहेपछि तिमी।